जीवनमा हिम्मत गर्नु, आँट गर्नु सबैभन्दा ठुलो कुरा हो। भगवानले हर व्यक्तिलाई भन्नुहुन्छ रे, तिमी आँट, म पुरा गरिदिन्छु। आँट गर्ने मान्छे सफल भएरै छोड्छ भन्ने कुराको उदाहरण बनेका छन् बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज। विगत 17 वर्षदेखि गरिब दुखी असहाय तथा अनाथको नाथ बन्दै सेवाको क्षेत्रमा ठुलो योगदान गर्दै आएका विश्वविख्यात कथावाचक बाल योगेश्वर महाराजले अहिले नेपालकै इतिहासमा हालसम्मकै ठुलो कोटिहोम महायज्ञ आयोजना गरेर एउटा ऐतिहासिक कर्म गरेका छन्। एक व्यक्तिको आँटमा हुन सम्भव नदेखिएको यस्तो विशाल कार्य गरेर अहिले नेपाल मात्र नभएर देश तथा विदेशको दृष्टि एकीकृत गर्न सकेका छन्। एक 33 वर्षीय युवा जसले आफ्नो बारेमा भन्दा पनि समाज, देश, धर्म, संस्कृतिको बारेमा बढी सोच्ने गर्दछ। एउटा यस्तो युवा जसलाई कसैको दुःख देख्न नपरोस् भन्ने सोच्दछ। एउटा यस्तो युवा जसले सबै युवालाई सत्मार्ग देखाउनको लागि अनेक उपायहरू मात्र सोचिरहेको हुन्छ। हो, नेपाललाई माया गर्ने नेपाल आमाको सच्चा सुपुत्र बनेका छन् बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज। आर्थिक अभावको कारण उपचारबाट वञ्चित भएका हजारौँ व्यक्तिहरूलाई सक्दो आर्थिक सेवा गरेर नयाँ जीवन दिन पुग्छन् बाल योगेश्वर महाराज। विद्यालय निर्माण, स्वास्थ्य संस्था निर्माण, वातावरणको संरक्षण तथा मठ मन्दिरको विकास र विस्तारको क्षेत्रमा सदैव सोचिरहने र पहल कदमी गर्ने उनै एक नेपाल आमाका पुत्र हुन् बाल योगेश्वर महाराज। फक्रिन नपाउँदै कोपिलामा नै दैवले अभिभावक सधैँको लागि कहिल्यै नभेट्ने गरी लगेपछि सहाराको खोजीमा छटपटी रहेका कैयौँ बालबालिकाको लागि सुनौलो भविष्य निर्माणार्थ हर दिन लागि परेका हुन्छन् बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज। अहिले पनि देशभरका 85 जनाभन्दा बढी बालबालिकाले उनी महाराजको छत्र छायामा रहेर आफ्नो सुनौलो भविष्य कोरिरहेका छन्। उनी महाराज हजारौँ अभिभावकविहीन बालबालिकाको मामा बनेर सेवा गर्ने पुण्यकर्ममा लागिरहेका छन्। उनी महाराज अपहेलित बेसहारा आमा बुवाको लागि सुन्दर छहारी बनेका छन्। उनकै मातहतमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा रहेको छ। अहिले पनि दर्जनौँ सडकमा रहेका आमा बुवाहरूले निःशुल्क रूपमा आफ्नो छोरीले जस्तै गर्ने स्याहार सुसार पाइरहेका छन्। उनी बालबालिकाको सुनौलो भविष्य निर्माणको लागि अनि उनै अपहेलित बाबुआमालाई सुनौलो संसारमा बाँच्ने आधार निर्माण गर्नका लागि महाराजको अब एउटा मात्र उद्देश्य रहेको छ, भवन निर्माण गर्ने र हजारौँ बालबालिका र ज्येष्ठ नागरिकको लागि नयाँ जीवन बिताउने। त्यसैले बालयोगेश्वर महाराजको यस प्रकारको पुनित सङ्कल्पमा हामी सबै एक भएर उठ्न जरुरी छ। पशुपति कोटिहोम महायज्ञलाई असफल बनाउन अनावश्यक तथ्यहीन मिडियाबाजी गर्नभन्दा सफल बनाउन आवश्यक सल्लाह सुझाव दिन सकेको खण्डमा देश विकासको एउटा मार्ग निर्माण हुनेछ।